वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। नमस्ते, हार्दिक स्वागत छ तपाईलाई साप्ताहिक राशिफलमा। हामी असार 1 गतेबाट असार 7 गतेसम्मको साप्ताहिक राशिफल लिएर उपस्थित भएका छौँ। के कस्तो लागिरहेको छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। साप्ताहिक राशिफलमा अगाडि बढ्नु पूर्व यो सप्ताहमा पर्ने चाडबाडको चर्चा गरौँ। बृहस्पति अस्त भएको बेलाको समय परिरहेछ। त्यस्तो ठुलो चाडबाडहरू त कुनै पनि परेका छैनन्, तर पनि 7 गते योगिनी एकादशी व्रत परेको छ। त्यो कारणले गर्दाखेरि पनि जो व्यक्तिहरू एकादशी व्रत बस्नुहुन्छ उहाँहरूको लागि व्रत बस्ने दिन 7 गते नै परेको मानिन्छ। त्यो कारणले गर्दाखेरि पनि अब लागौँ साप्ताहिक राशिफलतर्फ।
मेष राशि।
मेष राशि हुनुभएका व्यक्तिहरूको लागि भने तपाईको कर्मठ बनाउन सक्ने खालको योगहरू बनिरहेको छ यो सप्ताह। तपाईलाई मेहनत परिश्रम अत्याधिक मात्रामा गराइदिन सक्छ यो सप्ताह। त्यो कारणले गर्दा तपाईले आफ्नो मेहनतबाट बाहिर भाग्नु भएन, आफ्नो मेहनतलाई 100% दिने कोसिस गर्नुभयो भने तपाईको कर्ममा के हुन्छ, कर्म प्राप्ति हुन्छ। भन्नुको मतलब जागिर कोसिस गर्दै हुनुहुन्छ जागिर पाउनुहुन्छ, व्यापार गर्ने कोसिस गर्दै हुनुहुन्छ व्यापार राम्रो हुन्छ, अर्को केही गर्ने कोसिस गर्दै हुनुहुन्छ त्यो राम्रो बनेर जान सक्नेछ। यसरी नै तपाईको सप्ताहको मध्य भने के हुन्छ, इच्छापूर्तिको खालको समय बनिरहेको छ। इच्छाहरू पुरा हुन सक्छन्, रोकिरहेका कामहरू पुरा हुन सक्छन्, साथी सर्कलसँगको सम्बन्ध तपाईको लागि राम्रो रहन सक्छ। यसरी नै दाजुभाइ दिदीबहिनीसँगका सम्बन्धहरू सुमधुर रहन सक्छन् भने तपाईको लागि सप्ताहको अन्त्यमा केही खर्चिलोपनहरू बढ्न सक्छ, विदेशका यात्राहरू बढ्न सक्छन्, विदेशको यात्राहरू हुन सक्छ, विदेशमा नै सेटल हुन चाहनुहुन्छ भने विदेशमा नै सेटलहरू बन्न सक्ने भन्ने खालका योगहरू तपाईको लागि देख्न बुझ्न सकिन्छ।
वृष राशि।
वृष राशि हुनुभएका व्यक्तिहरूको लागि भने थोरै के छ, भाग्योदयको समय पनि बनिरहेको छ। सप्ताहको सुरुमा धर्मकर्ममा रुचि बढेर जान सक्ने हुने खालका योगहरू बनिराखेका छन्। यसरी नै फँसिरहेको चिजहरूबाट तपाईँ बाहिर निक्लिन सक्नुहुन्छ। बुबासँगका सम्बन्धहरू सुमधुर रहन सक्छन्। प्रेमलाई विवाहमा परिणत गर्नको लागि एउटा राम्रा अवसरहरू यतिखेर पनि मिल्न सक्छन् तपाईँको लागि। देश विदेशका सम्भावनाहरू छन् भने सप्ताहको मध्यमा तपाईँको कर्ममा पदोन्नति, कर्म राम्रो बन्दै जाने, कर्म एकदम बेस्ट हुँदै जाने, कर्ममा कतै न कतैबाट बिग्रिरहेका चिजहरू तपाईँको सप्रिँदै जाने हुनसक्छ भने सप्ताहको अन्त्यमा त इच्छापूर्ति खालको समय, तपाईँको साथी सर्कलकोले सहयोग गर्ने खालको समय, देश विदेशको यात्राको समय, अझ तपाईँहरू इम्पोर्ट एक्सपोर्टको व्यापार गर्न खोज्दै हुनुहुन्छ, कुनै पनि बुकहरूको किताबहरूको बिजनेस गर्न खोज्दै हुनुहुन्छ, तपाईँ लिक्विड सम्बन्धी बिजनेसहरू गर्न खोज्दै हुनुहुन्छ, होटल लाइन सम्बन्धी सेक्टरमा लागिराख्नु भएको छ भने तपाईँको लागि राम्रो र उत्कृष्ट खालको समय बनिराखेको छ।
मिथुन राशि।
मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि भने थोरै चोटपटकका सम्भावनाहरू पनि बनिरहेका छन्। थोरै सतर्कता अपनाउनु होला। तर गाडीहरू कुदाउँदा ओर्दा सतर्कता अपनाउनुहोस्, हात हतियारहरू चलाउँदा सतर्कता अपनाउनुहोस्, आगोजनित काम गर्नुहुन्छ भने त्यहाँ सतर्कता अपनाउनुहोस्। तर सप्ताहको मध्य के छ, भाग्योदय छ, सरकारी जागिरहरू प्राप्त गर्न सक्नुहुन्छ, जागिरमा पदोन्नतिका सम्भावनाहरू बनाइदिन सक्छ, रोकिरहेको कामहरू बनेर जान सक्छ, घरायसी प्रब्लमहरू मिल्दै मिल्दै जान सक्छ, मनमा सन्तोष, मनमा आनन्द तपाईँको लागि प्राप्त रहन सक्छ भने तपाईँको जति पनि बिग्रिरहेका कामहरू त्यति बन्दै जान सक्नेछन् र तपाईँको लागि एउटा इच्छापूर्ति खालको समय पनि राम्रो र राम्रा राम्रा अवसरहरू तपाईँले यो सप्ताहमा प्राप्त गर्न सक्ने भन्ने खालका योगहरू देख्न बुझ्न सकिन्छ।
कर्कट राशि।
कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि थोरै तपाईँ सेयर मार्केटमा लगानी गरिराख्नु भएको छ, तपाईँ कतै पनि कुनै त्यस्तो चिजहरू जहाँबाट अचानक भाग्योदय गराउँछ त्यस्तो क्षेत्रतिर लगानी गरिराख्नु भएको छ, अथवा म कुनै ठाउँमा लगानी गरौँ भन्ने विचार गर्दै हुनुहुन्छ, सोच्दै हुनुहुन्छ भने त्यहाँ तपाईँको लगानीहरू हुन सक्ने, त्यहाँबाट तपाईँले केही फाइदाहरू लिन सक्ने, त्यहाँबाट केही तपाईँले अवसरहरू प्राप्तहरू गर्न सक्ने खालको योगहरू देखिन्छन्। कुनै एउटा राम्रो साथीसँगको भेट्दै गरेर तपाईँले एउटा राम्रो अवसरहरू बनाइदिन सक्ने, एउटा राम्रो अवसरहरू प्राप्त रहन सक्ने भन्ने खालको योगहरू पनि तपाईँको लागि बनिराखेको छ। र अर्को पाटो के छ, तपाईँको कर्मठ बनाइदिन सक्छ, कर्ममा पदोन्नतिहरू बनाइदिन सक्छन्, कर्महरू राम्रो बनाइदिन सक्छ र तपाईँको जति पनि विवेक बुद्धि छ त्यसलाई पनि एकदम प्रखर खालको बनाइदिन्छ र तपाईँको लागि राम्रो अवस्थाहरू मान्न बुझ्न सकिन्छ।
सिंह राशि।
सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि अघिल्लो सप्ताह त राम्रो थियो, तर यो सप्ताह पनि अलिकति खर्चिलो खालको बनिराखेको छ। आर्थिकमा थोरै समस्याहरू देखा पर्न सक्ने हुने खालको योगहरू बनिराखेका छन्। ऋणहरू तपाईँलाई बढी मात्रामा बन्न सक्ने हुने खालका योगहरू तपाईँको लागि बनिराखेको छ र बिग्री कामहरू जति बिग्रिराखेका थिए त्यो अझै बिग्रिन सक्ने भन्ने खालको योगहरू छन्। तर सप्ताहको मध्यमा तपाईँले थोरै समय मात्र यस्तो पाउनुहुन्छ जुन समयमा तपाईँले चाहनुभयो, मेहनत गर्नुभयो, परिश्रम गर्नुभयो भने ती चिजहरूलाई मिलाएर लिएर जानु सक्नुहुन्छ। तपाईँलाई मुद्दा मामिला परिराखेको थियो, मुद्दा मामिलामा तपाईँ अल्झिराख्नु भएको थियो, मुद्दा मामिलाले तपाईँलाई दुःख दिइरहेको थियो भने त्यो चिजले झन् बढी मात्रामा दुःख दिन सक्छ। पुलिस केसहरूलाई सामान्य नलिनु होला, त्यसले तपाईँलाई झन् बढी मात्रामा दुःख दिन सक्छ। त्यो चिजहरूमा जोगिनुहोस् र सप्ताहको अन्त्यमा थोरै चोटपटकहरूबाट पनि जोगिनुहोस्, लामो यात्रा गर्नबाट जोगिनुहोस् र कतै अर्कोले भनेको भरमा, अर्कोले भनेको लैलैमा लागेर कतै पनि लगानी गर्ने क्षेत्रबाट जोगिन सक्नुभयो भने अवश्य पनि तपाईँको लागि राम्रो र उत्कृष्ट रहन सक्नेछ।
कन्या राशि,
कन्या राशि हुनुभएका व्यक्तिहरूले सप्ताहको सुरुमा सन्तानको सुख आनन्दमा वृद्धि रहन सक्छ। तपाईँको बुद्धि विवेकहरू बढेर जान सक्छ। विद्यार्थीको लागि अध्ययन सेक्टरहरू राम्रो रहन सक्छ। तपाईँले आफ्नो दैनिक दिनचर्यालाई ठिक गराउन सक्नु भने कम्पिटिसनमा तपाईँको जितहरू हुन सक्ने भन्ने सम्भावनाहरू तपाईँको लागि बनाइदिन सक्छ। तपाईँको दैनिक दिनचर्या सप्रिने कारणले गर्दा आर्थिक उन्नति प्रगतिहरू तपाईँको लागि रहन सक्छ। तपाईँलाई तपाईँभन्दा ठुलो व्यक्तिहरूले तपाईँको प्रशंसाहरू गर्ने ओर्ने खालको योगहरू बन्न सक्छन्। राजनीतिक सेक्टरमा हुनुहुन्छ, एउटा राम्रो पद प्रतिष्ठाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तर सप्ताहको अन्त्यमा भने थोरै खर्चिलोपनहरू बढी मात्रामा बढ्न सक्छन्। दाम्पत्य जीवनमा थोरै कलहका वातावरणहरू रहन सक्छ। घरायसी प्रब्लमहरूले भने दुःख दिन सक्छ। यो चिजलाई मिलाउँदै मिलाउँदै लिएर जाने कोसिस गर्नुहोस्, अवश्य पनि राम्रो रहनेछ।
तुला राशि,
तुला राशि हुनुभएका व्यक्तिहरूको लागि पनि मनमा आनन्द, मनमा सन्तोष प्राप्त रहन सक्ने गर्ने ओर्ने खालको योगहरू बनिराखेका छन्। बिग्रिरहेको कामहरू बन्दै बन्दै गर्न सक्ने ओर्ने खालको योगहरू छन्। तपाईँले गाडीहरू किन्न सक्ने, तपाईँले घर जग्गा जमिनहरू जोड्न सक्ने खालको योगहरू पनि तपाईँको लागि बनिराखेको छ। मनमा आनन्द र सन्तोष तपाईँको लागि प्राप्त रहन सक्छ भने तपाईँले जति पनि जनतासँग सम्बन्धित काम गरिराख्नु भएको छ त्यो राम्रो रहन सक्छ। अध्ययन अध्यापनका सेक्टरहरू राम्रो रहन सक्छन्। दैनिक दिनचर्याहरू सप्रिँदै सप्रिँदै जान सक्ने हुने खालको योगहरू तपाईँको लागि बनिराखेको छ। जागिरहरू नयाँ ठाउँमा प्राप्त गर्न सक्ने हुने खालका योगहरू तपाईँको लागि देखिन्छ भने फसिरहेको चिजहरूबाट पनि तपाईँ बाहिर निक्लिन सक्ने भन्ने खालका अवसरहरू तपाईँको लागि प्राप्त रहन सक्नेछन्।
वृश्चिक राशि,
वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले सन्तानको सुख आनन्दलाई प्राप्त गर्न सक्नुहुन्छ। अनलाइन काम गरिराख्नुहुने व्यक्तिहरू, घर जग्गा जमिन सम्बन्धी काम गर्नुहुने व्यक्तिहरू, स्कुल कलेजहरू सम्बन्धी काम गर्नुहुने व्यक्तिहरू, मेकानिकल सम्बन्धी काम गर्नुहुने व्यक्तिहरू, जो व्यक्तिहरू विदेशमा युएनतिरको जागिर खाइराख्नु भएको छ, आइएनजिओ एनजिओ जस्तो काम गरिराख्नु भएको छ, उहाँहरूको लागि राम्रो समय बनिराखेको छ। तपाईँको लागि लामो यात्राका अवसरहरू प्राप्त रहन सक्छन्। पराक्रमहरू बढेर जान सक्छ। सामान्य मेहनत, सामान्य परिश्रममा पनि एउटा राम्रो प्रतिफललाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सन्तान धेरै समय भयो सन्तानको सुख पाउनु भएको छैन, त्यो सन्तानको सुखमा तपाईँको वृद्धि बनेर जान सक्छ र तपाईँको मनमा आनन्द र सन्तोष पनि प्राप्त रहन गर्ने सक्ने खालका योगहरू देखिन्छन्।
धनु राशि,
धनुराशि हुनुभएका व्यक्तिहरूको व्यक्तित्वको प्रभाव राम्रो भए तापनि, बोलीको प्रभाव राम्रो भए तापनि, तपाईँको पराक्रम बढ्दै बढ्दै गए तापनि, आर्थिक पक्ष फसिरहेका चिजहरू बाहिर निक्ले तापनि, नयाँ बिजनेसहरूमा तपाईँले हात हाले तापनि मनमा भने तपाईँलाई सप्ताहभरि केही न केही चिजले सताइरहन्छ। जस्तो तपाईँको श्रीमान अथवा श्रीमतीको स्वास्थ्यलाई लिएर, बुवा आमाको स्वास्थ्यलाई लिएर, सन्तानको स्वास्थ्यलाई लिएर अथवा तपाईँ आफ्नै स्वास्थ्यलाई लिएर कतै न कतै सामान्य दुःख चाहिँ पाइरहनु पर्ने ओर्ने खालको योगहरू बनिराखेका छन्। तर जति पनि आर्थिक बाटोहरू छ, जति पनि कर्मका बाटोहरू छन्, जति पनि बिजनेसका बाटोहरू छन्, जति पनि बिग्रिरहेका सम्बन्धका बाटोहरू छन्, जति पनि फसिरहेका चिजहरूको बाटोहरू छन्, यी सबै चिज पनि सप्रिँदै सप्रिँदै जान सक्ने भन्ने खालका योगहरू देखिन्छ।
मकर राशि,
मकर राशि हुनुभएका व्यक्तिहरूको लागि सप्ताहको सुरुकै खर्चिलोपनहरू बढ्न सक्छ। विदेश जाने ट्राई गर्दै हुनुहुन्छ, फ्याट्टै विदेशहरू हुन सक्ने भन्ने खालको योगहरू छन्। सप्ताहको मध्यमा के छ, पदोन्नतिका सम्भावनाहरू छन्। सप्ताहको मध्यमा कतै राम्रो ठाउँमा ट्रान्सफरका सम्भावनाहरू तपाईँको लागि बनिरहेछ। तपाईँको अचानक नसोचिँदो क्षेत्रबाट आर्थिक लाभहरू रहन सक्छ। भोलिको प्रभावहरू राम्रो रहन सक्छन्। हिजोसम्म सहयोग नगर्ने व्यक्तिहरूले अब आएर तपाईँलाई सहयोगहरू गरिदिन सक्ने भन्ने खालको युगहरू छन्। तपाईँलाई आर्थिक अभाव थियो, त्यो तपाईँको मिल्दै मिल्दै जान सक्ने भन्ने खालको युगहरू बनिराखेको छ भने यात्राका सम्भावनाहरू छन्। छोटो मोटो यात्राले तपाईँलाई लाभहरू दिन सक्ने भन्ने खालको युगहरू छन् र तपाईँ जति यात्रा गर्नुहुन्छ त्यति तपाईँको पराक्रमहरू बढ्दै बढ्दै जान सक्ने भन्ने खालका युगहरू यो सप्ताहमा देख्न बुझ्न सकिन्छ।
कुम्भ राशि,
कुम्भ राशि हुनुभएका व्यक्तिहरूले भने बोलीमा सतर्कता अपनाउनुहोस्, बोल्दा मेन्टेन गर्नुहोस्, अन्यथा तपाईँको बोलीको कारणले झै झगडाहरू रहन सक्ने, बोलीको कारणले गर्दा पुलिस केसहरू जस्तो क्षेत्रहरूतिर जान सक्ने, कतै चाहिँ झै झगडाहरू ठुलै मात्रामा पर्न सक्ने, त्यस्ता खालको योगहरू छन्। र हतियारले, आगोलेसँग सम्बन्धित चिजहरूबाट पनि तपाईँ जोगिनु जरुरी छ। तर तपाईँको आफन्तको सहयोग प्राप्त गर्न सक्नुहुन्छ, मान सम्मानमा वृद्धि रहन सक्छ। व्यक्तित्वको प्रभाव तपाईँको सप्ताहको मध्यबाट यति धेरै राम्रो हुँदै जान्छ कि तपाईँलाई जसले देखे पनि तपाईँको प्रशंसै प्रशंसा गर्न थाल्छ। चौतर्फ तपाईँले राम्रै राम्रो मात्रै सुन्न पाउनुहुनेछ। ठुल्ठुलो व्यक्तिसँगको भेटले तपाईँको मन सधैँ प्रसन्नै रहन सक्ने हुने खालको योगहरू बनाइदिन सक्छ। अझ विदेशमा हुनुहुन्छ झनै राम्रो खालको योगहरू बनाइदिन सक्छ। नयाँ काममा हातहरू हाल्न सक्ने हुने खालको योगहरू तपाईँको लागि देखिरहेछ र तपाईँको लागि पनि राम्रो समय बनिराखेको छ।
मीन राशि,
मीन राशि हुनुभएका व्यक्तिहरूले खर्चमा मेन्टेन गर्नुहोला। यो सप्ताह खर्चमा मेन्टेन गर्न सक्नुभयो भने के छ, अरू आर्थिक चाहिँ थोरै तपाईँकोमा इन्कमका सम्भावनाहरू कम बनाइदिन सक्छ। तर अरू पाटो जस्तो भयो, तपाईँको व्यक्तित्वको पाटो भयो, तपाईँको कर्मको पाटो भयो, तपाईँको बिजनेसका पाटाहरू भए, तपाईँको घरायसी प्रब्लमका पाटाहरू भए, सबै मिल्दै मिल्दै जान सक्छ। अझै यो सप्ताह तपाईँको लागि स्पेसल भनेको तपाईँले जग्गा जमिन किन्ने अवसरहरूलाई प्राप्त गर्न सक्नुहुन्छ, त्यो पनि सस्तो सस्तोमा पाउन सक्नुहुन्छ। अथवा तपाईँले किनेको जग्गा जमिन बेच्ने कोसिस गर्दै हुनुहुन्छ, त्यो बिक्री हुन सक्ने हुने सम्भावनाहरू तपाईँको लागि बनाइदिन सक्छ। र तपाईँले गाडीहरू किन्न सक्ने, जग्गा जमिनहरू जोड्न सक्ने, कतै राम्रो लाभहरू लिन सक्ने, कतै राम्रो लगानीहरू गर्न सक्ने भन्ने अवस्थाहरू पनि तपाईँको लागि सृजना भइरहेको छ र तपाईँको लागि राम्रो अवस्थामा मान्न बुझ्न सकिन्छ। टिप्सको चर्चा गर्ने हो भने हामीले एकादशीको व्रत बसिराखेका छौँ। के हुन्छ, तपाईँको जन्मकुण्डलीमा बुध ग्रह कमजोर छ। बुध भनेको तपाईँको बुद्धि, तपाईँको विवेक, तपाईँको ज्ञान, तपाईँको बोली, तपाईँको मार्केट, तपाईँको व्यापारको सेक्टर हो। यो सबै चिजहरू तपाईँको जन्मकुण्डलीमा बुध कमजोर छ भने यो सबै चिज कमजोर हुन्छ। बुधको लाई प्रसन्न बनाउनु छ भने तपाईँले भगवान विष्णुलाई प्रसन्न बनाउन सक्नु भने तपाईँको बुध अटोमेटिक राम्रो बन्दै जान्छ। त्यो कारणले गर्दा जसको जन्मकुण्डलीमा बुध ग्रह कमजोर छ, जसको जन्मकुण्डलीमा बुध ग्रह नराम्रो छ, उहाँहरूले हरियो कलरहरूलाई प्रयोग गर्ने गर्नुहोस्। बुधबारको दिन माछा मासु नखानुहोस्। र अर्को काम भने एकादशीको व्रत बस्न थाल्नुभयो भने तपाईँको लागि सम्पूर्ण चिजहरू राम्रो बनेर जान्छ र तपाईँको लागि सबै चिजहरू राम्रो रहन सक्नेछन्। त्यो त थियो साप्ताहिक राशिफल टिप्स। अब अर्को सप्ताह फेरि साप्ताहिक राशिफल लिएर उपस्थित हुने नै छु। बिदा चाहन्छु। हस्त नमस्ते।